ल ल ल गाइदेऊ ल एउटा ल बब्बाल।
म बिडी पार्टी हो, मलाई बिडी तान्न दे, सुरे चुरोट खानेले बिडी खान रे।
यो एनिवेज, आज हाम्रो हल्का काम त बनेन, हल्का काम बन्यो हल्का काम बनेन होइन। भन्न खोजेको 50% वर्क चाहिँ भयो, लाइक फर्म भरियो, इन्सुरेन्स गरियो होइन, अरू बाँकी चाहिँ भएन होइन। सो प्रोभाब्ली अब नेक्स्ट टाइम मिति आजसम्मको रहेछ भन्छन्, अब गर्नु पर्ला अब भोलि आएपछि। सो यो बाटो चाहिँ म अहिलेसम्म आएको थिइनँ कि यहाँ भन्नाले पुल बन्दै थियो, कन्स्ट्रक्सनकै फेजमा थियो होइन। सो एउटा यहाँ पनि फोटो खिचौँ है त। So finally here is the Marsyangdi river flowing below है। सो तल चाहिँ तपाईँ देख्न सक्नुहुन्छ होइन, मर्स्याङ्दी खोला चाहिँ होइन बगिरहेको छ। अनि हामी चाहिँ अब यस पुलमा बनेको छौँ। त्यसको रेलिङ चाहिँ क्या आएको छ कि कस्तो टेम्पोररी कस्तो कचडा हाल्यो क्या रेलिङ है, सेफै नै कि लाइक बनाइदियो भयो होइन, बनाइदियो भयो पुग्यो भने जस्तो के, त्यस्तो गर्नु चाहिँ नहुने हो है। त्यही पनि अब के गर्न सकिन्छ अब नेपाल सरकार। सो हामी थोरै माथि गएर पनि हेरौँ न है के रहेछ। अब यसै चुना उसै चुना होइन, अब पेट्रोल त चुना भइ नै हाल्यो आज, अब के गर्नु त, अब यसै चुना उसै चुना, त्यही भएर अलिकति यतातिर गएर पनि भ्यू लिदिउँ न होइन। बाटो त त्यही हो, नेपाल अन्डरगोइङ डेभलपमेन्ट। चल्ला चल्लाले गर्दैछ अलिअलि हल्ला। सो यतातिरको बस्ती यस्तै छ है। सो थोरै बस्तीतिरको पनि लिदिउँ भनेर चाहिँ म छिरेको क्या। अब यहाँसम्म आइसकेपछि होइन, हजुरआमाले त्यहाँ अब यसो चिया नास्ता गर्दै हुनुहुन्छ बेलुकाको समयमा है। सो यता पनि अर्को ठाउँ जाने बाटो रहेछ होइन। यता भाइको एरोप्लेन। ए ल तिम्रो भ्लगमा आउँछ है। यहीँ यसो फर्काउने हो। त्यो पुच्चे आएको थियो होइन, लडी गयो कि, अनि हजुरआमाले त्यसलाई कराउँदै थियो। सो जाउँ न त नयाँ ठाउँ होइन, बबाल ठाउँ रहेछ नि त अनि होइन। सो जाउँ न त एकछिन हामी पनि। आमामा रुख त कस्तो राम्रो रहेछ है, तर झर्ने स्थितिमा रहेछ कि रुखहरू पनि होइन। ल दामी। नेक्स्ट डे चाहिँ अलिकति छिटै आउँछु होइन, छिटै आएर चाहिँ यो ठाउँहरूको चाहिँ यसो भिडियो लिनु पर्ला। सो हामी धेरै होइन, ऊ यहाँ माथिसम्म पुगेर चाहिँ फर्किन्छौँ है, थोरै माथिसम्म पुगेर फर्किन्छौँ। स्टे कनेक्टेड। अनि त्यसपछि हामी फेरि त्यो अहिलेको पुलमा गएर थोरै फोटोसोटो खिच्ने होइन, भिडियो सिडियो यसो बनाउने अनि फर्किने। सो अब हामी यहीँबाट फर्कौँ है, ए धेरै उता नजाउँ। सो यहाँ लिच्चीको बोट रहेछ, लिच्चीको बोट क्या ठुलो पहाड छ है। So guys that you can see on the top, त्यहाँ चाहिँ अब के क्विन्स टावर कि के बन्दैछ कि भन्नाले त्यहाँ अब केबल कार यहाँ बेसबाट माथिसम्म बन्दीपुरको माथिसम्म चाहिँ अब केबल कारको चाहिँ अब लाइन कनेक्टेड हुँदैछ। कन्स्ट्रक्सनको फेज एकदम जारी छ होइन, द्रुत गतिमा होइन, एकदम तुफान गतिमा। सो अहिले चाहिँ हामी अब विमल नगर भन्ने ठाउँमा छौँ। अहिले चाहिँ हामी यो मर्स्याङ्दी खोला पारी, यो ठाउँको नाम चाहिँ अरू के होला भाइ? यो ठाउँको नाम चाहिँ के हो नि खास? स्याङ्लिङ हो। ए भन्नाले पारी विमल नगर, यता स्याङ्लिङ है। यो लमजुङ हो कि तनु हो? ए गोर्खा, गोर्खा है। ल ब्रदर thank you है इन्फर्मेसनको लागि। अनि दामी छ है, कस्तो राम्रो रुख रहेछ होइन, कस्तो राम्रो रुख रहेछ। तर अब त्यो झर्छ नि त होइन, त्यस्तो बेस छ अनि काटिदिइसकेको छ। So let's take a picture है। So guys, welcome into the channel Map to Net. So today we are vlogging here from Syangling है। सो यो चाहिँ स्याङ्लिङ, यो चाहिँ गोर्खामा पर्छ है। ठ्याक्क अघि त्यहाँनिर चाहिँ मर्स्याङ्दी खोला बगिरहेको थियो होइन, मर्स्याङ्दी पारी चाहिँ यता स्याङ्लिङ गोर्खा, अनि उता चाहिँ वारी चाहिँ अब बन्दीपुर भनेको तनुमा पर्छ होइन, तनु। अनि सो त्यहाँनिर चाहिँ बन्दै गरेको चाहिँ के क्विन टावर कि के भन्छ होइन, त्यो भनेको चाहिँ अब यता बेसबाट चाहिँ माथिसम्म चाहिँ बन्दीपुरसम्म अब केबल कार कनेक्सनको लागि चाहिँ कन्स्ट्रक्सन काम भइरहेको छ। सो यही हो हाम्रो राइड है। अनि NS 200 आज यसको नवीकरण गर्न आएको थिएँ, तर ब्याड लक, लक हाम्रो फेभरमा थिएन। सो अब हामी फर्किन्छौँ यहाँबाट। आज हामीले इन्सुरेन्स मात्रै गर्न भ्यायौँ होइन। सो I hope अब नेक्स्ट टाइम आउँदा यतातिर ड्रोन उडाउनु पर्छ। सो त्यहाँ बिजुलीको तारहरू पनि रहेछ, अलिअलि ख्याल गर्नु पऱ्यो, हेरेर उडाउनु पर्छ। यस्तो राम्रो रुखहरू हेर्नु न, यस्तो डिजाइनको रुख पाउनु गाह्रो हुन्छ नि त। यसलाई के भन्छ, सल्लाह भन्छ के भन्छ थाहा छैन मलाई होइन। गाइज तपाईँलाई थाहा छ भने कमेन्ट गर्नु होला। यति राम्रो रुखहरू कस्तो धरापमा के, एकदम इन्डमा के। अब होइन बाटो खन्दाखेरि अब होइन डिस्ट्रक्सन डिफरेस्ट्रेसनहरू धेरै हुन्छ कि गाइज यार है होइन। अब विकास गर्दाखेरि विनाश पनि भव्य भइरहेको हुन्छ कि। सो त्यही हो, ब्याड फ्याक्टर भनेको एउटा त्यो नै हो। यस्तो राम्रो राम्रो रुखहरू कति वर्ष लागेर चाहिँ ठुलो भएको होला है, गइहाल्ने भयो नि त अनि। सो एनिवेज तपाईँहरूलाई स्वागत छ यो स्याङ्लिङ गाउँबाट, गोर्खा होइन। अब वर्ल्ड कप अब चलिरहेको छ बिस्तारै, अब अर्जेन्टिना फाइनलमा पुगिसक्यो होइन। अब अर्को टिम अब आज राति को जान्छ फाइनलमा हेर्नुपर्ने हुन्छ। अनि त्यही हो, जसले जिते नि अब यस्तै हो, इन्जोयमेन्ट गर्ने हो। वर्ल्ड कप एकचोटि आएको छ होइन, सकेपछि त्यही हो, फेरि 4 वर्ष कुर्नुपर्छ। एनिवेज यो ठाउँ अब यस्तै हो, राम्रो छ है गाउँहरू, गाउँ भेगहरू राम्रै हुन्छ। सो अब हामी उता चाहिँ अब के जानु है माथिबाट, ल फेरि फेरि फाइनली भेटियो गाइज, फाइनली भेटियो।
फेरि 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 आइ फाइनली भेटियो गाइस, फाइनली भेटियो अहिले नै।
तिमीहरू युट्युब हेर्छौ? ल तिमीहरूको भिडियो म भोलि हालिदिन्छु है युट्युबमा। च्यानलको नाम थाहा छ? मेप 200, यहाँ हेर त, MEV 200।
हुन्छ।
अँ युट्युबमा गएर सर्च गरेर हेर है।
मैले उसकोमा उयो हेर्थेँ नि, अल्सुनामा।
कसको?
अल्सुनामा
एउटा गीत गाएर सुनाउनु त ल।
च्याप्पे माया।
अँ ल ल ल गाइदेऊ ल एउटा, ल बब्बाल।
म बिडी पानी हो, मलाई बिडी तान्न दे, सुरे चुरोट खानेले बिडी खान रे।
यो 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 म बिडी पार्टी हो, मलाई बिडी खान दे, छिटो कमन गाउन। त्यति हो, सक्यो। यो अर्को दिन आउँछु अब। ल तिम्रो आँखा त कस्तो दामी रहेछ त बाबु, यता अलि नजिक आऊ त। सो गाइज बब्बाल छ उसको आँखा। यहाँबाट एउटा फोटो खिचौँ म तिम्रो।
अनि सर्च गऱ्यो भने आउँछ।
अँ सर्च गरी आउँछ मेप 200 है। ल कमेन्ट गर भिडियोमा। ल गएँ म।
कमेन्ट हानिदिउँला,
ल ल सब्सक्राइब हान है, सब्सक्राइब।
हानिदिउँला।
सो त्यो बाबुको आँखा चाहिँ क्या बबल रहेछ। ए उसले उडाएको एरोप्लेन त यहाँ पुगेछ कि, एरोप्लेन यता पुगेछ कि गाइज। त्यो फुच्चेले एरोप्लेन हानेको पेपरको बनाएर होइन, सोझै मेरो बाइकको चाहिँ उसतिर घुस्दिरहेको के। सो हल्का यतातिर जाऊँ न त, अब यो स्याङ्लिङ गाउँको यसो सम्झना बोकेर गइदिउँ न त, यसै रात उसै रात होइन। अब फेरि फेरि यो ठाउँ आइन्छ आइँदैन थाहा छैन, अब आउँदा आउँदै अब गइदिउँ न त हौ यसो होइन। के छ र, यता ड्राइभिङ सेन्टर रहेछ भन्ने सुनेको थिएँ, ल रिभर साइड ड्राइभिङ सेन्टर रहेछ यता। सो यहाँको यस्तै छ वातावरण, अब धेरै उता नजाउँ होइन, कामै छैन उता धेरै गएर। सो यस्तै हो यताको गाउँघर। अलिक उता जाउँ क्या हो, एकचोटि जाउँ है, उतासम्म जाऊँ न के रहेछ। फाइनली आज गोर्खामा चाहिँ अब हामी राइड गर्दैछौँ गाइज है। गोर्खा हुन त यो गोर्खाको ठ्याक्क सिमाना क्षेत्र मात्रै हो, त्यस्तो भित्र त होइन होइन, तर पनि स्याङ्लिङ गाउँ तपाईँहरूलाई म थोरै देखाइदिएँ। वाउ कति ठुलो पिपलको रुख रहेछ नि त यहाँ त नि है, बब्बाल ठुलो। एउटा फोटो हानिदिउँ न त ल। सो गाइज फाइनली अब हामी यो पिपलको बोटनिर ठ्याक्क पुगेर यसो हल्का ढोग्यौँ है त। अब हामी जान्छौँ, फर्किन्छौँ है हामी स्याङ्लिङमा रहेको अवस्थित यो ठुलो पिपलको बोटबाट हामी फर्क्यौँ। अब एकैछिनमा तपाईँ देख्नुहुन्छ सुन्दर नजरिया होइन, सुन्दर नजरिया देख्नुहुन्छ तपाईँ होइन। अब त्यो भनेको चाहिँ मर्स्याङ्दी रिभर तल बगिरहेको देख्नुहुन्छ, म देखाउँछु तपाईँलाई होइन, तपाईँ हेर्नुहोस्। सो यस्तै हो, पेट्रोल के कति छ थाहा छैन, अब गाउँघरको बस्ती यस्तै छ।
सुभाष। अब दमौली पुग्दा जाडो त विशेष जाडो हुन्छ होइन, अब के गर्नु, जाडो भए पनि अब आइ त हालियो, आइ त हालियो, अब गइ त हालिन्छ होइन, के नै छ र। सो एनिवेज आज बोयाको माइक लगाएर म भ्लग गर्दैछु होइन। I hope बोयाको माइक खोया नहोस् होइन, बोयाको माइक खोया भयो भने त फेरि अनि खत्तम भइगयो नि त नि। सो यही यस्तै हो यहाँको अब भिलेजहरू होइन, भिलेज लाइफ, घरहरू, च्याङलिङ है, दामी रहेछ। सो अगाडि अब स्कुटरमा जाँदै हुनुहुन्छ दुईजना मित्रहरू। सो हामी अब ओर्लिँदैछौँ होइन। So guys there you can see अब Marsyangdi river, Marsyangdi river flowing सलल है, सलल दामी रहेछ यार। उता के रहेछ यार त्यो ठाउँ यार, बाटो कस्तो छ कुन्नि, गइदिउँ गइदिउँ क्या हो। सो एउटा फोटो खिचौँ ल फेरि।